टाइमको पङ्क्चुएसन होइन, टाइमको भ्यालुको राम्रो लेक्चर मैले दिने भइ नै हालेँ। म चाहिँ इलाम चोक बजारमा आइपुगेँ। कस्तो दामी देखिरहेछ क्या आज। यहाँनिर चाहिँ क्या यो भ्यूमा यस्तो दामी ब्याकग्राउन्ड म्युजिक चाहिँ डाउनलोड गरेर लगाउनु पर्यो भनेर सोच्दै थिएँ कि यो क्यापकटले चाहिँ यस्तो डुबाएको छ, यस्तो डुबाएको छ कि यति गर्दाखेरि पनि पैसा माग्न थालेको छ क्या। त्यही भएर अब म केही जुगाड गर्दैछु साथीहरू, केही जुगाड गर्न चाहन्छु। अहिलेलाई चाहिँ यहीँ भोइस कभर गरिदिएको ल। यहाँनिर चाहिँ सनकिस्टले भेटिरहेछ होइन, बिहान बिहान चाहिँ सनकिस्ट नै हुने कस्तो दामी देखिरहेको छ। अनि गाउँ जाने बाटो चाहिँ यो धोबीधाराको बाटो हुँदै जाने हो। अनि धोबीधाराको बाटो हुँदै गएपछि अलिक परतिर पर पुगेपछि यस्तो राम्री राम्री मान्छेहरू देख्दाखेरि त हामीलाई नै हेरौँ हेरौँ लाग्छ। छोरा मान्छेहरू त कस्तो लाग्दो हेरिरहनु लाग्छ होला फर्की फर्की। तर त्यति धेरै पनि हुँदैन होला है, त्यति धेरै स्त्री लम्पट छोरा मान्छे हुँदैन होला नि फेरि। अनि अलिक परतिर ल, अलिक परतिर भन्दा भन्दा पुगिहालेछु यहाँनिर। यहाँ आइपुगेपछि चाहिँ यहाँ एउटा त्यो पर माइस्थान जाने बाटो छुट्टिन्छ होइन। अनि त्यो माइस्थान जाने बाटोदेखि अलिकति परतिर पर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ भयो माथि माइस्थान जाने बाटो। अनि यहाँनिर चाहिँ हाम्रो भाइहरू पनि आइराख्नु भएको छ। सरी गाइज, मैले क्याप्चर गरेँ। अनि यहाँदेखि यो चाहिँ भयो धोबीधारा जाने बाटो होइन। अनि यता चाहिँ भयो यो चोक बजारको बाटो। अनि यो उसमा जाने बाटो भयो होइन माइस्थान। अब अझै यहाँदेखि तल यता तल अर्को बाटो छ कि, यहाँनिर सानो बाटो छ। यताबाट चाहिँ हामी गाउँ जाने बाटो चाहिँ यो हो। अनि आज म ठ्याक्कै तपाईँहरूलाई गाउँ नै पुर्याउने भइहालेको छु नि। हिँड्दा हिँड्दै आइपुगिहालेँ क्या उता मासतिरदेखि यहाँ आइपुगेको। श्री ज्योति विद्या मन्दिर लेखेको छ। यो गेटमा आइपुगेपछि चाहिँ यता भित्र छिर्ने गाउँ चाहिँ यता हो साथीहरू होइन। तर अरू साथीहरू चाहिँ आइपुगेको छ कि छैन, म त आइपुगेँ। छैन नि, कहाँ हुनु कि अघि आइपुग्यो। यहाँनिर चाहिँ यस्तो छ बाई the way, यस्तो राम्रो चौर पनि यहाँनिर ऊ हुँदैछ, के भन्छ दुबी पनि। म आइपुगेँ होइन साथीहरू। अनि यहाँनिर फेरि पनि तपाईँहरूलाई मैले एक चरण देखाइदिएँ। अनि यहाँनिरदेखि चाहिँ यस्तो छ होइन। अनि हाम्रो गाउँको ऊहरू चाहिँ यता तल छ। अनि केटोहरू आइपुगेका छैनन्, बहिनी पनि आइपुगेको छैन, कोही पनि आइपुगेको छैन। यति भएपछि त म त अनि फेरि टाइमको पङ्क्चुएसन होइन, टाइमको भ्यालुको राम्रो लेक्चर मैले दिने भइ नै हालेँ। अब अहिलेलाई चाहिँ म यही गाउँबाट यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हामी अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। र यो भ्लग चाहिँ म 3 बजे र 1 मिनटमा अपलोड गर्नेछु। तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अनि अर्को भ्लग पनि म बनाएर if possible 6 बजे अपलोड गर्नेछु। Bye bye, see you soon. एकछिनमा भरे पछाडि नै सी you later भन्दा पनि भयो नि त होइन। See you later, bye bye.